टच गरेको त्यहाँ देखियो।
उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालाल गर्ने, त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए, त्यो कुरा होइन। संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर।
हामीले के देख्यौँ भने त्यहाँ नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले, तपाईँहरू गएर फेरि हेर्नुहोस् त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर, त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर, उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर, यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000ैमा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊँ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ। मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ, हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति त्यो शर्तमा बन्छ।
समिति नै नबनाउने।
यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड दिइसक्नु
बन्दैन
अब समिति बन्दैन।
भयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
भने तपाईँका पार्टीको सभापति जस्तै
यो त संसदीय अभ्यास
अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
ए कङ्ग्रेस सभापतिको
मानिस यो गैर जिम्मेवार
यसको
चाहिँ फाइल खोल्नुपर्छ भन्ने हो।
प्रतिक्रिया भएन।
निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन। दुईवटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईवटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईवटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँहरूले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन।
मानवज्यू अगाडि आउनु
मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन।
प्रणालीमा पाइँदैन होइन, सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप्लाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्। त्यो शर्तमा हामी तयार हुन्छौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द,
दादा अब मलाई सोध्नुहोस्। अब त सिधै।
भनेको संसदमा विभिन्न राजनीतिक दल हुन्छ, संसदमा विचार हुन्छ, कसैको सहमति हुन्छ, कसैको असहमति हुन्छ, फरक विचार हुन्छ। त्यो सबै भनेको संसदमा बहस गर्ने थलो हो, संवाद गर्ने ठाउँ हो। विचार विमर्श जति पनि विचारहरू हुन्छ, फरक विचार छ भने त्यो संसदमा राख्न पाउनुपर्छ, त्यो लोकतन्त्रको सिद्धान्तभित्र पर्छ। र लोकतान्त्रिक, सबैभन्दा लोकतान्त्रिक मानिनुपर्ने पार्टीबाट नै यस्तो अलोकतान्त्रिक, अभद्र, अमर्यादित संस्कारभन्दा बाहिर संसदको एउटा मर्यादालाई नै लाज लाग्ने किसिमको व्यवहार आज जुन भएको छ, त्यसमा चाहिँ हामी साह्रै नै दुःख लागेको छ। आजसम्म नेपाल किन नेपाल बन्न सकेन, किन हामीले चाहेको जस्तो समृद्ध देश बन्न सकेन भन्ने कुराको हामी नयाँ भनिएका दलहरूलाई चाहिँ यो आभास पनि भएको छ। यस्तै यस्तै किसिमका व्यवहार, यस्तै किसिमको उहाँहरूको संस्कार, यस्तै किसिमको जुन ढङ्ग छ नि, जुन हिसाबले संसदीय अभ्यासहरू चलाइँदो रहेछ, चल्दो रहेछ, यस्तो हिसाबले चाहिँ देश बन्दैन। अहिले तपाईँले देखिराख्नु भएको छ, आज जुन हरकत नेपाली काङ्ग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन चिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य, आफ्नो स्टेटमेन्ट सुरु गर्नुभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु। म एउटा यहाँ भर्खरै अब हामी त नयाँ अभ्यासमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित सुशासित संसदीय अभ्यास साथसाथै एउटा सुशासनको राजनीति गर्ने हामीले अठोट लिएर आएका सांसदहरू हामी एउटा चुनौती के दिन्छौँ भने अहिले जति पनि सांसदहरू हुनुहुन्छ 165 जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ त्यसबाहेक समानुपातिका 275 जना सांसदहरूको सङ्घीय सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ, कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ कहाँ गरेको छ, त्यो एक एक छानबिन गरेर हेरौँ।
म यो थोरै अगाडि भन्दा एउटा
त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ, जसले देशभरिको सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरोस् भनेर भन्न चाहन्छु। स्वतन्त्र पार्टीले नयाँ राजनीति, सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो। अहिले म यो यही भन्न चाहन्छु।
भनेपछि हिजोका दिनमा जुन योभन्दा अगाडिका शीर्ष दलहरू थिए, जनताले उहाँप्रति जुन नजरले हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण अब रास्वपामाथि पनि खनिएको छ।
यसै कारणले
भनेपछि अहिलेको सुपरहिट भनौँ न, एउटा फिल्मको श्रेय दिन सकिन्छ, सुपरहिट नै यो रास्वपा हो त अहिलेको?
राष्ट्र स्वतन्त्र पार्टीबाट पुराना भनिएका दलहरूलाई सबैलाई कहीँ न कहीँ थ्रेट त हुने नै भयो नि, होइन? त्यही अवस्थामा चाहिँ अब यो कहिले सरकार यता बन्ने, कहिले उता बन्ने, होइन? यो किसिमका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। एउटा थायी सरकार हामीले बनाउन सक्नुपर्छ। यसले चाहिँ मर्यादित संसदीय अभ्यासमा जानुपर्छ, जनताका मुद्दाहरू बोल्न पाउनुपर्छ। अब हेर्नुहोस् न, कुनै पनि मुद्दाहरू भयो, 1.5-2 महिना भइसक्यो, सधैँ संसद आह्वान गरिन्छ, यसरी नै अवरोध रहन्छ, यो कहिलेसम्म चलिरहने? यो सिलसिला चाहिँ अब अन्त्य हुनपर्छ भनेर भन्न चाहन्छु।
संसदीय छानबिन नबन्दासम्म चाहिँ अब कङ्ग्रेसले अवरोध गरिरहने र अब सत्ता पक्षले चाहिँ कसरी अगाडि बढाउँछ?
अब यो स्थितिमा त संसदीय छानबिन समिति मात्र पनि उहाँले माग्नु भएको जस्तो हामीलाई लागिरहेको छैन, किनभने आज त हामी तयार नै थियौँ नि, संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ, तर हाम्रो एउटा मात्र शर्त के थियो भने रवि लामिछाने ठग हो भनेर मात्र उहाँहरूले जुन लेख्न खोज्नु भएको थियो त्यो होइन कि राष्ट्र देशभरिका सम्पूर्ण सहकारीको छानबिन गरौँ न भन्ने हाम्रो चाहिँ माग थियो नि त, तर उहाँहरू त्यसको लागि रेडी हुनुहुन्न नि त,
तर मनिष झाले भन्नुभयो कि, मनिष झाले के भन्नुभयो भने अब हामी कुनै हालतमा संसदीय छानबिन समिति बनाउँदैनौँ भन्नुभयो।
होइन? यो स्थितिमा त कसरी बन्न सक्छ र छानबिन समिति?
त्यसो भए रास्वपा मुठभेडको तयारीमा जान खोजेको अगाडि
रास्वपा होइन कि तपाईँले देखिसक्नु भएको छ, आज हामी कुनै पनि त्यस्ता किसिमका गतिविधिमा उत्रिएका छैनौँ। तपाईँले त्यो भिडियो फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ, हामी त आफ्नै स्थानमा थियौँ, होइन?
होइन, गतिविधिमा नउत्रे पनि त्यो घटनाको परिस्थिति रास्वपाले सिर्जना गर्यो भन्ने आरोप छ नि त तपाईँहरूमाथि पनि।
तर हाम्रो सभापतिलाई जुन आरोप लगाइएको छ, जुन आरोप लगाइएको छ नि, त्यो आरोपको उहाँले स्पष्टीकरण त दिन पाउनु पर्यो नि त, उहाँले भन्न त पाउनु पर्यो नि त, होइन?
स्क्रिप्ट लेख्नुभयो अरे क्या तपाईँहरूले पनि सहकारीको?
यो एउटा माग, यो लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मान्यता होइन र भने हो नि त, होइन? अब यो पनि नदिएको अवस्थामा अब यो लोकतान्त्रिक पार्टी रहिरह्यो कि रहेन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ।
मनिष, एउटा छुट्टै प्रसङ्ग,
तपाईँ चाहिँ
अब म अन्त्य गरेँ।
एउटा छुट्टै प्रसङ्ग। डाक्टर गोविन्द केसी हप्ता दिन जति भयो अनसनमा हुनुहुन्छ। हिजो तपाईँ डाक्टर गोविन्द केसीसँगै आन्दोलनमा हिँड्नु भएको, उहाँको माग र मुद्दालाई उहाँ तपाईँले पनि आफ्नो डिमान्ड बनाउँदै हिँड्नु भएको थियो।
तोड्नु भयो कि छैन?
तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ। गोविन्द केसीसँग सरकारले गरेका सम्झौताहरू अहिलेसम्म पनि पालना भएका छैनन्। अनि यहाँ सरकारमा हुँदाखेरि गोविन्द केसीको मागहरूलाई चाहिँ फुलफिल गराउनु के स्टेपहरू चालिरहनु भएको छ, अलिकति क्लियर गर्नु।
म आफै शिक्षा स्वास्थ्य समितिमा छु र मैले स्वास्थ्य देशभरिको स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार्नको लागि डे वानदेखि नै आजसम्म हर प्रयास आफ्नो तर्फबाट गरिरहेको छु। समितिबाट प्रयास गरिरहेको छु, मन्त्रालयमा गएर विभिन्न विषयहरू उठाइरहेको छु, आफ्नो तर्फबाट होमवर्क गरिरहेको छु। यो सबै प्रयास उहाँले हामीले सँगै उठाएका हिजोका मागहरू सम्बोधन गर्नको लागि हो। आज त उहाँले अनसन तोडिसक्नु भएको छ जस्तो लाग्छ।
मान्यज्यू, मैले यसैमा सोध्न चाहेँ, तपाईँले बहालवाला मन्त्रीलाई हराएर आउनुभयो, त्यहाँका जनतालाई विभिन्न किसिमको आश्वासन दिनुभयो, तर यो संसदको यो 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 गैर राजनीतिक अभ्यास, यो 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 अमर्यादित कुराले हेर्दाखेरि ती नागरिकका समस्या, ती नागरिकका सम्बोधन म पुरा गर्छु, भोलि पनि म ती नागरिकका सामु मुख देखाउन सक्छु जस्तो लाग्छ यहाँलाई?
म अब अन्त्य गरौँ, विषयभन्दा बाहिर गयौँ हामी। ललितपुरमा पक्का सक्छु, म आँखामा आँखा जुदाएर हरेक हरेक व्यक्तिसँग बोल्न सक्छु, किनभने कहीँ हामीले ठगी गरेका छैनौँ, कसैलाई ठगेका छैनौँ, जनताकै मुद्दा लिएर हिँडिरहेका छौँ, बोलिरहेका छौँ, अझै पनि बोल्छौँ।
हो, के आधारमा सक्नुहुन्छ?
यसमा त कहीँ पनि हामी चुकेकै छैनौँ नि त। जब मान्छे इमानमा चुक्छ तब न उसले आँखामा आँखा जुदाएर बोल्न सक्दैन, होइन? हामी त्यो सुशासनकै राजनीतिको यात्रामा हिँडेका छौँ, डेलिभरी दिनैकै लागि हामी आएका छौँ, तर हामीलाई मौका त दिन पर्यो नि त।
तर जनतालाई त डेलिभरी चाहिएको हो नि त मान्यज्यू। संसद अवरोध भएपछि कसरी डेलिभरी हुन्छ?
धन्यवाद।